सुदन गुरुङलाई जस्तो ढङ्गले निकाल्यो नि, यसको पाप पहिलो नम्बर 1 रासपा पार्टीलाई लाग्नेछ। अनि जुन जुन विदेशी शक्तिको विदेशको पैसा हन्डी खाएर उसको जनचरित्र हत्या गर्न लाग्ने ती पीडित पत्रकारहरूको परिवारमा पनि त्यो चाहिँ पाप लाग्नेछ। भगवान यदि यो देशमा छ भने कुनै न कुनै बेलामा सुदन गुरुङमाथि जुन प्रकारको अत्याचार पार्टीभित्रबाट भयो, जुन प्रकारको अत्याचार चाहिँ पीडित पत्रकारबाट भयो, तिनीहरूको पनि जीवनमा त्यो चाहिँ देख्नुपर्ने दिन आउँछ, म भन्न चाहन्छु। आज यत्रो युवा मान्छेहरूलाई चाहिँ उदासीन बनाएको छ, सिङ्गो चाहिँ 3 करोड नेपालीले उदासीन बनाएको छ।
जनजाति अभियन्ता तथा समाजसेवी आङ्काजी शेर्पासँग छौँ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
आज कान्तिपुर, जसलाई बाह्रभाइ भन्थे रवि लामिछानेले कुनै बेला, कान्तिपुरका प्रबन्ध निर्देशक साउकै छोरा सम्भव सिरोहीले समेत चाहिँ अब यहाँ गलत भयो यो सुदन प्रकरणमा भनेर चाहिँ उनले राजीनामा दिएको अवस्था छ। भनेपछि यो कुरो के हो सर?
कैलाश सिरहलाई सिङ्गो नाकाबन्दी लाग्दाखेरि कैलाश सिरहको के अरे पत्रिका छाप्नका लागि भारतले स्पेसल पेपर प्रोभाइड गरेको हेर्नुहोस्।
भारतले है?
इन्डियन एम्बेसीको पहलमा चाहिँ नि सिङ्गो नाकाबन्दीबाट चाहिँ के अरे पत्रिका छाप्ने पेपर नहुँदाखेरि त्यो कुन एउटा स्पेस के न्युज प्रिन्ट, न्युज पेपर कि न्युज प्रिन्ट के भन्थ्यो त्यो इन्डियालाई प्रोभाइड गरेको हो, हामीलाई थाहा छ नि। त्यही कारण कैलाश सिरुवा एकदम ऊ पनि त्यस्तै टाइपको भित्रभित्र चाहिँ नि व्यापारीसँग चाहिँ उ गर्ने अनि सनसनीपूर्ण समाचार भनेर चाहिँ हेडलाइन लिने भित्र अनि भित्र बार्गेन गर्ने। त्यही कारणले कैलाश सिरुवाको छोरालाई अहिले जुन राजीनामा प्रकरण हो त्यो चाहिँ आफू चोखिनको लागि हो, पानीमाथिको ओभानो हुनलाई। उसको एउटा मकसद सुदन गुरुङलाई राजीनामा दिनु नलाउनु थियो, होइन? ऊ त्यहाँ बस्यो भने फेरि भोलि बालेन शाह पनि एट्याकमा पर्यो भने त उसलाई त गाह्रो हुन्छ हेर्नुहोस्। कमसेकम त्यसको प्रतिरक्षाका लागि छोरालाई उही छोरी कुटेर बुहारी तर्साउनु भने जस्तै गरेर कमसेकम छोरालाई पनि यसो पाखा लगाइदिएपछि त होइन भने के कारणले राजीनामा दिन लगायो त?
होइन, कान्तिपुरले त सिरियलबद्ध श्रृङ्खलाबद्ध लेख्यो नि।
लेखोस् न।
ब्याङ्क खातासम्म सार्वजनिक गर्यो, जुन चाहिँ पत्रकारितामा पाइँदैन त्यो कान्तिपुर जस्तोले गर्यो।
अब त्यसको त इन्क्वायरी मच्नु पर्यो नि। हिजो मात्रै कसैको फोटोहरू सामाजिक सञ्जालमा छाप्नुभन्दा अगाडि अनुमति लिनुपर्छ भन्ने प्रहरी पटक पटक चाहिँ सार्वजनिक सूचना प्रसारण गरिरहने, अनि पीडित पत्रकारिताको नाउँमा अर्काका निजी जीवनहरू छताछुल्ल पारेर अनि उनीहरूलाई चाहिँ राजनीतिबाट हात धुन चाहिँ बाध्य बनाउने।